यसको मासु त हजुरलाई उल्का मिठो हुन्छ होला होइन, यो खसी पकाएको?
एकदम मिठो हुन्छ र तिखर पनि हुन्छ भन्थ्यो। काठमाडौँको चाहिँ उहाँको छोराको ससुरालीले लिएर गएको थियो मेरो। अहिले चाहिँ हामी चाहिँ 5 जना छ हजुर।
ए आज 5जना हुनुहुन्छ।
हजुर।
सबै के मिलेर चाहिँ गर्नु भयो कि के हो खास यो?
यो बाख्रा
यो आफ्नै एउटै घरको बाख्रा हो कि?
यो चाहिँ छ नि आफ्नो बाख्रा हो।
हजुर।
यो पहिला चाहिँ मेरो 20वटा जति 20-25वटा थियो, अहिले चाहिँ के भने मैले बढी भयो भनेर घटाएर अहिले चाहिँ 15वटा छ हजुर।
ए 15वटा छ हजुरको।
हजुर
अनि अरू किसानहरूको नि छ यहाँ?
छ हजुर।
ए टोटल कतिवटा जति बाख्रा छ यहाँ?
यहाँ अहिले त्यस्तै होला 70 होला हजुर।
70वटा जति बाख्रा छ यहाँ।
हजुर हजुर।
यत्रो घना जङ्गलमा डर लाग्दैन?
अब चारैपट्टि घेरेर बस्दाखेरि डर लाग्दैन।
बाघहरूले अहिलेसम्म खाएको त्यस्तो केही छ?
छैन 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 सर।
चितुवाहरूले त्यस्तो केही छैन? सबै हजुरलाई यहाँ बाख्रा साना पाठाहरू पनि देखेँ मैले, पाठाहरू नि हिँड्न सक्छ यत्र उकाला?
सक्छ सर। अँ सक्छ।
यसको मासु त हजुरलाई उल्का मिठो हुन्छ होला होइन, यो खसी पकाएको?
एकदम मिठो हुन्छ र तिखर पनि हुन्छ भन्थ्यो। काठमाडौँको चाहिँ उहाँको छोराको ससुरालीले लिएर गएको थियो मेरो खसी।
ए हजुर।
तपाईँको खसी एकदम तिखर रहेछ, मासु पनि नघट्ने भन्नुभएको थियो।
ए यस्तोमा चरा बाख्राको मासुको मूल्य चाहिँ महँगो हुन्छ कि के हुन्छ?
खै मूल्याङ्कन त अहिलेसम्म मूल्य दिएको छैन हजुर।
ए कति किलो रुपियाँ किलोमा बेच्नुहुन्छ?
600 रुपियाँ किलो हजुर।
600 रुपियाँ भनेपछि त उस्तै हो, झन् कम भयो त 700 भन्छन् होइन?
हजुर। उस्तै। अँ अँ हजुर।